हामीले आफू जस्तो मान्छे स्क्रिनमा देख्नुपर्छ। त्यो रिप्रेजेन्टेसनको एकदम ठुलो पावर हुन्छ। स्पेसली म एज अ सानो नानी ग्रो गर्दै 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 एज अ वुमन यहाँसम्म आइपुग्दाखेरि मैले याद गरेको, मैले म जस्तो मान्छे देख्नु पाएको होइन, काम गरिरहेको पनि, सिनेमा बनाइरहेको पनि खासै देख्न पाएको होइन। म जस्तो मान्छे मैले स्क्रिनमा पनि लिड क्यारेक्टर, लिड पनि परेन क्या, राइट? लाइक त्यो डिस्पोजेबल क्यारेक्टर्सहरू मात्रै देखेको हो नि त हामी जस्तो मान्छे। रिप्रेजेन्टेसनको पावर एकदम धेरै हुन्छ। भोलि एउटा नानीले कथा लेख्दै गर्दाखेरि ओर इभन म एक्टर बन्छु भन्दाखेरि, ए ला, म त गोरो छैन, म त अग्लो छैन, म त भनेर आफूलाई आफै त्यो बन्धनमा बाँधेर, अनि यो कुराको रिपल इफेक्ट हुन्छ नि त उसको कन्फिडेन्समा, उसको बाँच्ने शैलीमा, उसले भोलि के पर्स्यु गर्छ एज अ ड्रिम, धेरै कुराहरूमा असर गर्छ। सो I think average मान्छेले आफू जस्तो मान्छे स्क्रिनमा देख्नको लागि पनि यो फिल्म चाहिँ इम्पोर्टेन्ट छ। त्यो भएर पनि हेर्नुपर्छ, ए हामी जस्तो मान्छेको कथाले पनि त सिनेमा बन्दो रहेछ नि त